दर्शकवृन्द, नेपाली राजनीतिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन शालीन अभिव्यक्ति र आफ्नो एजेन्डाप्रतिको प्रतिबद्धतालाई लिएर परिचित छन्। कठिन समयमा पनि उनले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सडक अनि संसदमा वकालत गरे। तर पछिल्लो समय उनको नेतृत्वलाई लिएर राप्रपा भित्रै निरन्तर प्रश्न उठिरहेको छ। एकातिर राप्रपा भित्रैबाट उनको नेतृत्वलाई चुनौती दिने काम भइरहेको छ भने अर्कोतिर उनको नेतृत्वप्रति प्रश्न उठाउँदै उनकै सहयात्रीले उनको साथ छाडिरहेका छन्। अध्यक्ष लिङ्गदेनको लागि पछिल्लो चुनौती बागमती प्रदेश सरकार गठनको बेला देखा पर्यो। उनी प्रदेश सरकारमा राप्रपा सहभागी हुन नहुने पक्षमा थिए, तर उनको निर्देशन विपरीत राप्रपाकै बागमती प्रदेशसभा संसदीय दलका नेता उद्धव थापाले सरकारमा सहभागिता जनाए र उनी आफ्नो उक्त निर्णयमा अहिले पनि कायम नै देखिन्छन्। उनलाई पार्टीबाटै निष्कासन राप्रपाले गरे पनि त्यसपछि सिर्जित अवस्था राजेन्द्र लिङ्गदेन अनुकूल देखिँदैन। उनको निर्णयको विपक्षमा राप्रपाकै पूर्व अध्यक्ष कमल थापा उभिएका छन्। बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापालाई कारवाही गर्ने राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा केही असहज र अप्रिय परिस्थिति निर्माण भएको भन्दै पूर्व अध्यक्ष थापाले त्यसलाई अत्यन्तै विरक्त तुल्याउने खालको अवस्थाको रूपमा चित्रित गरेका छन्। उनले पूर्वाग्रहका साथ बागमती प्रदेश संसदीय दलको नेता उद्धव थापालाई पार्टीबाट निष्कासन गर्ने एकपक्षीय निर्णय गरिएको दावी गरेका छन्। साथै कारबाहीको श्रृङ्खला अझै बढ्दै जाने उनको आकलन छ। उनले कारबाही र निष्कासन मात्र समस्याको समाधान नभएको भन्दै पार्टीभित्र गम्भीर संवादहीनताको अवस्था रहेको पनि बताएका छन्। म नै पार्टी हुँ र मैले भनेकै हुनुपर्छ भन्ने अधिनायकवादी मान्यता पार्टीभित्र हाबी हुँदै गएको उनको विश्लेषण छ। यो त राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध देखिएको पछिल्लो चुनौती भयो। केही महिना अघि मात्र राप्रपा परित्याग गरेका डाक्टर धवल शमशेर जबराले पनि अध्यक्ष लिङ्गदेनमाथि प्रश्न उठाएका थिए। राणाले पार्टीलाई सही दिशा र एजेन्डा प्राप्तिको मार्गमा लैजान आफूले भरपूर प्रयास गरेको भए पनि पार्टी नेतृत्व नै बाधक भएर उभिएको आरोप त्यसबेला लगाएका थिए। उनले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै आफूहरूलाई पार्टी छोड्न बाध्य बनाएको आरोप लगाउँदै पार्टीभित्र आफूहरूले बोकेको विचार, मूल्य र एजेन्डालाई अगाडि बढाउन नसकिएकै कारण नयाँ राजनीतिक यात्रा सुरु गर्नुपर्ने निष्कर्ष निकालेको त्यसबेला बताएका थिए।
राजेन्द्र लिङ्गदेनलाई अङ्गाला मारेर हामीले अध्यक्ष बनाएको थियौँ। करिब करिब यही टिम थियो। आज दुःखदको साथ हामी आफ्नो घरैबाट छोड्न पर्ने अवस्था आयो। त्यो खुसीको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो जिन्दगीमा, राजनीतिक यात्रामा जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनु पर्छ।
तर राप्रपा सहमहामन्त्री धनबहादुर बुढाको विश्लेषण भने अलि फरक छ। उनी राजेन्द्र नेतृत्वमा आएसँगै राप्रपाले गति लिएको बताउँछन्।
करिब विघटनको अवस्थामा हामी पुगेका थियौँ। यो पार्टी समाप्त भइसकेको पार्टी हो। त्यो डुब्न लागेको चाहिँ अवस्थामा त्यो त्यान्द्रो समातेर त्यो त्यान्द्रोबाट माथि उठाउने व्यक्ति वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेन हो।
अब फेरि पनि राजेन्द्र लिङ्गदेनकै अध्यक्षतामा राप्रपा अघि बढ्नुपर्ने उनको मान्यता छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी जुन वैकल्पिक राजनीतिक शक्ति हो, भोलि कुनै बेला हामी अहिले भन्दा त तपाईँहरूले पत्याउनुहुन्न होला, कुनै बेला हामीले मुलुकको नेतृत्व गर्ने राजनीतिक दलका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नका निम्ति वर्तमान नेतृत्व राजेन्द्र लिङ्गदेनकै आवश्यकता छ। यति बेला उहाँको विकल्पमा त्यो ढङ्गको नेतृत्व गर्न सक्ने अर्को फिगर हामीले देखिराखेका छैनौँ। आम मुलुकभरका नेता कार्यकर्ताले पनि यो पार्टीलाई एकचोटि अगाडि बढाउनका निम्ति फेरि पनि वर्तमान नेतृत्व नै दोहोरिनु पर्दछ भन्ने कुरा महसुस राम्रोसँग गर्नु।
राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई लिएर उनको पार्टीभित्र विभाजित मत देखिन्छ। एउटा पक्ष उनलाई अधिनायकवाद उन्मुख देखिरहेको छ भने अर्को पक्ष उनैलाई फेरि पनि दोहोर्याउने पक्षमा देखिन्छ। तर उनको वास्तविक परीक्षा भने पार्टीभित्र उनी कति लामो समयसम्म अध्यक्ष पदमा रहे भन्दा पनि उनले आफ्नो नेतृत्वमा दलको आकार कति बढाए र उनले बोकेका एजेन्डाप्रतिको समर्थन कति जुटाए भन्नेले नै निर्धारण गर्नेछ। जुन प्राप्त गर्न पार्टीमा देखिने यस्ता विवादले सहयोग भने पुर्याउने देखिँदैन। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।